यदि उनीहरूले धम्की दियो, युवालाई मार्ने धम्की दिन थाल्यो, युवालाई सिद्ध्याउन धम्की दिन थाल्यो भने बालुवाटार बाहिर प्रचण्डको टाउको मूल्य तोकेको नोटिस टाँसिन्छ। यो कुरा ध्यान दिनु होला।
तपाईँ त्यसका विरुद्ध गर्जिरहनु भएको छ, जो यो राज्य सत्ताको सबैभन्दा ठुलो नायक हो, देशको प्रधानमन्त्री प्रचण्ड विरुद्ध गर्जिने हैसियत चाहिँ के हो?
सत्यका लागि
कसरी त्यो तपाईँ यो अभियानलाई सार्थक बनाउनुहुन्छ? त्यसो भए
बालुवाटारबाट प्रेस कार्ड लिएर आएको हो भने तपाईँले प्रचण्डलाई नायक भन्नुहोला। उहाँहरूको स्मरण शक्ति कम छ भने ओखर खानु पर्यो, स्मरण शक्ति बढाउँछ। त्यो काजु बदाम ओखर होइन, बुझ्नु भएन?
काजुले बढाउँदैन, अहिले काजु चर्चामा छ।
उहाँले खाएर उहाँहरूको स्मरण शक्ति बढाएर 41 बुँदेमा उहाँहरूले के भन्नुभएको थियो, 64 सालको घोषणापत्रमा उहाँहरूले के के लेख्नु भएको छ, घोषणापत्रहरू पढ्नु पर्यो र त्यो घोषणापत्र अनुसार काम गरिदिनु पर्यो। त्यो घोषणापत्र बिर्सिएर अनि चाहिँ स्विस ब्याङ्कमा पैसा थुपार्न थाल्यो होइन।
एक नम्बरमा
अरबौँ एउटा चाहिँ गरिब जनताहरूलाई उचालेर आदिवासी, जनजाति, मधेसी, पिछडिएका वर्ग, आम तपाईँ हामी जस्तो युवाहरूलाई चाहिँ सपना, जनताले भात खान पाए कि पाएनन्, जनताको दैनिक जिन्दगीमा परिवर्तन आयो कि आएन? बैंकमा पैसा छैन भन्नुहुन्छ, तपाईँ एक बोतल पानी किनेर खान्छौँ हामी, एउटा सिटामोल किनेर खान्छौँ, 1 करोड युवाहरूले विदेशबाट रेमिटेन्स पठाएका छन्, बैंकमा पैसा छैन, सरकारको ढुकुटीमा पैसा छैन, गयो कहाँ त्यो पैसा? कुरा गर्न बाहिर गइरहेको हुन्छन्।
हेमराज थापा पुरानो अवस्था, पुरानो शैलीको जुन हेमराज थापा थियो गर्जिने बाघ जस्तो, त्यो अहिले पनि त्यस्तै हेमराज थापा छ।
तपाईँलाई मैले भनिसकेँ त, गज्रिने कुरा होइन, हामी सत्य र न्यायको पक्षमा आवाज उठाउँछौँ। हाम्रा युवाको मुख थुनियो भने प्रचण्डको मुख पनि बालुवाटारमा गएर थुन्ने ल्याकत नेपाली युवामा।
तर अहिले चाहिँ आफ्ना समर्थनका युवाहरूलाई पठाउन लाग्यो, हेमराज थापा धेरै पटक हिरासत बसेका कारणले पनि होला डराउन लाग्यो भन्छन्।
मलाई यो कस्टडी होइन, हतगडी, त्यसपछि प्रहरी, त्यसपछि सत्ताको चाहिँ डर मलाई नदेखाउनुहोस्।
नामको पछाडि सायदै उपनाम अहिलेको प्रसङ्गमा तपाईँलाई जोड्नु पर्ला। हेमराज थापा भनेपछि नचिन्ने सायदै कोही नेपाली होलान् अहिले। यहाँलाई हाम्रो सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
सामान्य ग्रामीण परिवारमा जन्मिएर हुर्केर सङ्घर्ष गर्दै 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 हेमराज थापा प्रधानमन्त्रीको मुख थुन्न सिंहदरबार आउँछु भन्ने अवस्थाको बनिसक्यो भन्छन् बाहिर मान्छेहरू। मुख थुन्न भोलि नै जाने रे, प्रसङ्ग कसरी निस्क्यो यो कुरा? कसरी भोलि मुख थुन्न जाँदै हुनुहुन्छ? भोलिको कार्यक्रम के छ बाट कुराकानी सुरु गरौँ जस्तो लाग्यो।
यो अब भोलि नै मुख थुन्न जाने भन्ने कुरा त यो तपाईँहरूले बोल्ने कुरा हो। हामीले भनेको कुरा के हो भने पार्टीको अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल नामसँग मेरो कुनै मोह पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन। तर हाम्रो देशको प्रधानमन्त्री यो 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो र हाम्रो देशको प्रधानमन्त्री हाम्रो जनतासँग उत्तरदायी हुनुपर्छ। जनता, युवा, नागरिकका प्रश्नको उत्तर दिन सक्ने क्षमता हुनुपर्छ। र हाम्रा साथीहरूले, हाम्रा अभियानकर्मी साथीहरूले, हाम्रा राजनीतिक योद्धा साथीहरूले सरकार जनता मर्न लागे, आत्मदाह गर्न लागे, सरकारले जनतालाई केही गरेको छैन, एउटा सिटामोल पनि हामी किनेर खान्छौँ, एक बोतल पानी पनि हामी किनेर खान्छौँ, महँगी 250 गुणाले बढिसक्यो, लौ न केही समाधान गर्नु पर्यो भनेर प्रश्न गर्न जाँदाखेरि यदि हाम्रा युवा साथीहरूको मुख थुनिन्छ भने, यदि हाम्रा युवा साथीहरूलाई हिरासतमा लगिन्छ भने, यदि युवाहरूलाई राज्यको पावर प्रयोग गरेर, राज्यको शक्ति प्रयोग गरेर निहत्ता युवाहरूमाथि बल प्रयोग गरिन्छ भने हामीलाई टिट फर ट्याट गर्न आउँछ। त्यसकारण हाम्रा युवाको मुख थुन्ने दुस्साहस बारम्बार भयो भने हामी बालुवाटारमै पुगेर प्रधानमन्त्रीको मुख थुन्न सक्ने ल्याकत राख्दछौँ भनेर हामी भनिरहेका छौँ।
प्रधानमन्त्रीको मुख थुन्ने भन्ने प्रसङ्ग सम्भवतः तपाईँले हिजो केही युवाहरूलाई प्रधानमन्त्री प्रचण्डका विरुद्ध बोलेका कारणले उनीहरूलाई मुख थुनेर हिरासतमा राखिएको छ र सम्भवतः आजै अदालतबाट 5 दिनको म्याद थपेर हिरासतमा राखेर
अदालत होइन, प्रशासन जो सत्ताद्वारा चल्ने गर्छ।
प्रशासनले 5 दिनको म्याद थप गरेर फेरि अनुसन्धानका लागि हिरासतमा राख्ने अनुमति दिएको छ। बोल्न पाइन्छ, बोल्न नपाउने होइन, तर बोल्ने पनि ठाउँ होलान्, अपमानजनक शब्द बोल्न नपाइएला, गलत ठाउँमा बोल्न नपाइएला भन्ने कुरा त सँग त तपाईँ पनि सहमत हुनुहुन्छ नि।
म सहमत छु, तर अब तरमा जाउँ है। हामीले प्रधानमन्त्रीलाई प्रश्न गर्ने ठाउँ कहाँ हो प्रधानमन्त्रीले भनिदिनु पर्यो। आज तपाईँ जसरी मलाई प्रश्न गरिराख्नु भएको छ, म तपाईँलाई चुनौती दिन्छु, तपाईँ बालुवाटारमा गएर प्रधानमन्त्रीको इन्टरभ्यू लिएर देखाउनु त।
आज प्रत्येक आम पत्रकार साथीहरू गएर अन्तर्वार्ता गरिरहनु भएको छ।
प्रधानमन्त्रीका पिएहरूले फोन उठाउँदैनन्, सांसदका पिएहरूले फोन उठाउँदैनन्, बालुवाटार, सिंहदरबार र संसद भवनहरू आज युवाहरूका लागि निषेध जस्तै छ। आम जनता कोही जाओस् त उनीहरूको पार्टीको स्वीकृति बिना त्यहाँ, एउटा कुरा। अर्को कुरा, तपाईँले बोल्ने शैली शिष्टाचार भयो भन्नु भएन भन्नुभयो कि, त्यस्तो के चाहिँ हाम्रो साथीहरूले बोले, यो कुरा कसैले भनिदिनु पर्यो। तपाईँहरूले आधा भिडियो देखाएर प्रधानमन्त्री मुर्दाबाद भनेको मात्रै भिडियो देखाएर युवाहरूको शैली भएन भन्नुहुन्छ भने त्यो एकतर्फी आरोप हुन जान्छ। त्योभन्दा अगाडि हाम्रा युवा साथीहरूले अनुनय विनय गरेर कृपया प्रधानमन्त्री आउने कार्यक्रम छ, हामी केही पनि गर्दैनौँ, दुई शब्द प्रधानमन्त्रीलाई देश र जनताको अवस्था कस्तो छ त्यो राख्न दिनुहोस् भनेर आग्रह गरिएको थियो। त्यहाँ मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, मलाई गाडी दिनुहोस्, मलाई देश बेच्न दिनुहोस्, मलाई सांसद बनाउनुहोस्, मलाई जब दिनुहोस् भनेर हाम्रा साथी गएका थिएनन्। त्यहाँ चाहिँ जनता मर्न थाले, जनतालाई गाह्रो भयो, युवाहरू विदेशमा अल्पत्र पर्न थाले, एयरपोर्टमा दैनिक लासहरू आउन थाले। प्रधानमन्त्रीज्यू लौ न केही गर्नु पर्यो भनेर भन्न जाँदाखेरि त्यहाँ गेटबाटै फर्काइन्छ। जब गेटबाटै कठालो समातिन्छ, गेटमा नै मुख थुतिन्छ भने त्यसपछि युवाहरूले के बोल्छन्? प्रधानमन्त्रीको जय भन्छन् त।
त्यो पनि भन्ने ठाउँ होला नि। युवाहरूले प्रधानमन्त्रीलाई कुनै व्यवस्थित रूपमा एउटा कार्यक्रममा बोलाएर,
त्यो त कहाँ हो भने मैले तपाईँलाई भनिदिएँ कहाँ हो त्यो ठाउँ, प्रधानमन्त्रीले भनिदिनु पर्यो नि त।
प्रधानमन्त्रीलाई कुनै एउटा व्यवस्थित कार्यक्रममा निमन्त्रणा गरेर बताउनुहोस्,
म तपाईँलाई अर्को कुरा भन्छु। प्रधानमन्त्रीले त्यो बेला यो भन्न सक्नुहुन्न थियो, उहाँले भन्न खोजेको कुरा के हो, 2 मिनट भन्न दिनुहोस् भनेको भए प्रधानमन्त्रीको चरित्र कति लोकतान्त्रिक, कति गणतान्त्रिक देखिन्थ्यो।
त्यसो भए के हुनुपर्थ्यो? प्रधानमन्त्री कस्तो हुनुपर्छ? प्रधानमन्त्रीले नागरिकका कुरा कहाँ सुन्ने, कहाँ बसेर सुन्ने?
प्रधानमन्त्रीलाई तपाईँले भने जस्तै ठ्याक्कै प्रधानमन्त्रीलाई बाटो बाटोमा उभिएर प्रश्न सोध्नु पाउनुपर्छ मैले भनेको होइन, तर जनता र नेता, जनता र सरकार बिचको दूरी चाहिँ घट्नुपर्छ।
त्यसो भए
यदि उहाँहरूले जनमुखी काम गर्नुभएको छ भने जनता र प्रधानमन्त्री, जनता र सांसद, जनता र मन्त्री बिचको दूरी त घट्नु पर्यो नि त, ठाउँ दिनु पर्यो नि त, होइन? ठाउँ छुट्याउनु पर्यो। शनिबार यति बजे युवासँग अन्तर्क्रियाको कार्यक्रमहरू राख्न सकिएला, होइन? एउटा यस्तो चाहिँ टेलिफोन नम्बर राख्न सकिएला जहाँ युवाहरूले फोन गर्यो भने त्यो सहजै उठोस्, टाइम दिन सकियोस्। बारम्बार तपाईँ अहिले चाहिँ प्रधानमन्त्रीको
तपाईँ यो देशमा त्यस्तो खालको प्रधानमन्त्रीत्व काल पनि होला भन्ने कुराको कल्पना गरिरहनु भएको छ अहिले?
हुँदैन भने हामी लिएर आउँछौँ, हुनुपर्छ। आज हेर्नुहोस् त संसारभरि
त्यही हुनुपर्छ भनेर तपाईँ काठमाडौँ क्षेत्र नम्बर 5 बाट उम्मेदवार पनि बन्नुभयो। भलै निर्वाचनमा यो पटक तपाईँ फेरि पराजित हुनुपर्ने परिस्थिति बन्यो, न त आम जनताले तपाईँहरूले पस्केका योजनाहरू मन पराउँछन्।
हो,
अब जनता जो प्रधानमन्त्रीको रूपमा चुनेर संसदले चुन्यो, जसलाई सांसदको रूपमा जनताले चुने, तिनीहरूले गर्ने कार्यशैलीप्रति 5 वर्ष चित्त बुझाउने, त्यसपछि आवाज उठाउने होला नि त।
होइन, त्यो होइन, त्यसरी चाहिँ बोल्नै मिल्दैन क्या। हामीले समग्र सत्ता, सत्ताको चरित्र, सत्ताले जनतालाई हेर्ने दृष्टिकोण, आम मान्छेलाई उनीहरूले गर्ने व्यवहारका विभिन्न पाटाहरूको एनालाइसिस गर्नुपर्ने हुन्छ। जनताले हामीलाई भोट दिएन यसकारण उनीहरूलाई जे पायो त्यही गर पनि त भनेको होइन नि। जनताले उनीहरूलाई यसकारणले भोट दिएको हो कि तपाईँहरू राम्रो गर्नुहोस् भनेर भोट दिएको हो। हामीलाई चाहिँ तपाईँहरू एकचोटि फेरि खबरदारी गर्नुहोस् भनेर म्यान्डेट जनताले दिएको हो।
भर्खरै प्रधानमन्त्री चुनिनु भएको छ। प्रधानमन्त्री चुनिएपछि दुई पटक विश्वासको मत लिने काम गर्नुपर्ने एउटा सत्ताको जालजेलमा झेलिरह नागरिकका काम गर्न नभ्याएको होला, भोलि गर्दै
त्यो त उहाँहरूको त्यो उहाँहरूको काम हो नि। जनतालाई त भात चाहिएको हो नि, जनतालाई त समृद्धि चाहिएको हो नि, जनतालाई त विकास चाहिएको हो नि। त्यहाँ दैनिक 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 चाहिँ दिनको दिन विश्वासको मत लिनुहोस्, मन्त्रीहरू फेरबदल गर्नुहोस्, तपाईँहरू झगडा गर्नुहोस् भनेर जनताले चुनेर पठाएको हो र। त्यसकारण राज्यमा चाहिँ जनताप्रति उत्तरदायी प्रधानमन्त्रीहरू चाहिन्छन् भन्न खोजिएको, हामीले भन्न खोजेको कुरा त्यो हो क्या। फेरि तपाईँ अहिले देख्नुभएको छ नि, हाम्रो युवा साथीहरू हामीले भनेका छौँ हामी मर्दैनौँ, हामी प्रेम प्रसाद आचार्य जसरी जल्दैनौँ, हामीहरूले जलाउँछौँ। जलाउँछौँ भनेको मतलब विचारले, वाक कलाले, कार्यले, आन्दोलनले, विद्रोहले, होइन? हामी किन जल्ने? जनताले किन जल्ने? जसले ट्याक्स पे गरिरहेको छ, जसले समृद्धि चाहन्छ, जसले विकास चाहन्छ, जो मेहनत गरिरहेको छ, उसले जलिराख्नुपर्ने, उसले मरिराख्नुपर्ने। अनि सिंहदरबार र बालुवा टारबाट बाहिर निस्किँदाखेरि काला सिसा लाएर जनताका दुःख नबुझेर स्कटिङमा गएर हुन्छ? त्यसकारण
प्रधानमन्त्रीलाई असुरक्षा छ होला, युवाहरूले त मुर्दाबाद भन्दै बाहिर नारा लाउन लागिसके।
के को असुरक्षा हुन्छ? लोकप्रिय प्रधानमन्त्री हुँ भन्ने यदि कसैलाई लाग्छ भने के को असुरक्षा हुन्छ? देश र जनताले चाहे अनुसार, देश र जनता खुसी हुने गरी प्रधानमन्त्रीहरूले काम गरून्, हामी सुरक्षा दिन्छौँ। तर यदि युवाका आवाज नसुनेर एकात्मक मोनोपोली तरिकाले, निरङ्कुश बन्ने तरिकाले, लोकतन्त्रको नाममा, एउटा चाहिँ गणतन्त्रको नाममा आफू चाहिँ हालीमुहाली गर्ने महाराज बन्ने प्रवृत्ति आयो भने हामीले भनेका छौँ बालुवाटार गएर मुख थुन्ने होइन, हिरासतमा ल्याइन्छ प्रधानमन्त्रीलाई। संसारभरि यो इतिहास छ। फेरि तपाईँ धेरै टाढा जानु पर्दैन, 1.5 वर्ष पनि बितेको छैन, श्रीलङ्काको राष्ट्रपति, डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट राजापक्से परिवारको हालत के भयो? अफगानिस्तानमा त्यहाँको राष्ट्रपतिले देश छोडेर कसरी भाग्नु पर्यो?
त्यसकारण हाम्रो आग्रह के हो भने हामी बुद्ध जन्मेको देशको नागरिक हुनाले हामी शान्तिपूर्वक तरिकाले, एउटा सौहार्दपूर्ण तरिकाले, व्यवहारिक तरिकाले, बौद्धिक तरिकाले हाम्रा कुराहरू, जनताका समस्याहरू समाधान गर्ने बाटोतर्फ सरकारलाई लिन चाहन्छौँ। यदि त्यो भएन भने हामीले भनेका छौँ बुद्धलाई जिस्काइयो भने विद्रोह त हुन्छ।
मुखै थुन्न जान्छु प्रधानमन्त्रीको भन्नुभएको छ। यो देशको प्रधानमन्त्री प्रचण्डलाई मुख थुन्न जान्छु भनेर थर्काउने तपाईँ चाहिँ को?
प्रधानमन्त्री के भगवान हुन्? प्रधानमन्त्री
प्रत्येक मान्छेले प्रधानमन्त्रीको मुख थुन्ने नि?
म मान्छे, प्रत्येक मान्छेको राइट छ। यो देशको प्रधानमन्त्रीलाई जतिको अधिकार छ त्यत्तिकै हरेक मान्छेलाई बाँच्न पाउने, बोल्न पाउने, जिउन पाउने, खान पाउने, डुल्न पाउने अधिकार छ। तपाईँले मलाई को हो भन्नुभयो भने मेरो अनुहार तपाईँलाई थाहा छैन म को हुँ। म मान्छे हुँ, मेरो कान छ, आँखा छ, नाक छ, म हिँडिरहेको छु, बोलिरहेको छु, यो देशको एउटा नागरिक हुँ म। मैले मलाई
यही व्यवस्था ल्याउनका लागि जनयुद्ध गरेको जनयुद्धको नायकलाई तेरो मुख थुन्छु, तँलाई बन्द गरिदिन्छु, मुखै बन्द गरिदिन्छु, भोलि सिंहदरबारै आउँछु भनेर भनिदिने।
अनि उहाँले चाहिँ के अनि बोल्ने, त्यसका लागि धन्यवाद छ है फेरि है। यो व्यवस्था ल्याउनका लागि उहाँ मात्रै होइन, तपाईँ हामी मध्येका धेरै परिवारका हाम्रा दाजुभाइहरू, हाम्रा आफन्तहरू पनि लड्नु भएको छ, शहीद हुनुभएको छ क्या फेरि। त्यो प्रचण्ड उहाँ त लुकेर बस्नुभएको थियो होइन।
यो व्यवस्था प्रचण्डले ल्याउनु भयो भन्ने कुरामा सहमत हुनुहुन्छ?
सुन्नुहोस् न, एउटा कालखण्डमा उहाँले जे काम गर्नुभयो मैले भने त्यसका लागि उहाँलाई धन्यवाद छ, तर यसको मतलब यो होइन कि उहाँले त्यो पुरै व्यवस्थाको ब्याज खानुपर्छ। अर्को कुरा, हिजो तिनै मान्छेहरूले, तिनै माओवादी पार्टीका कार्यकर्ताहरूले एउटा गीत गाउने गर्थे, मुक्तिका गीतहरू, कृष्ण सेन इच्छुकहरूले कविता लेख्ने गर्थे, तिमी यस्तो गीत गाऊ जुन गीत शासकहरूले मात्र सुन्न चाहन्छन्। के प्रचण्डलाई जे जे कुरा मनपर्ने त्यो मात्रै बोल्ने व्यवस्था उहाँले ल्याउनु भएको हो? उहाँलाई मन परेको कुरा मात्रै बोलिदिने कुरा उहाँले खोज्नु भएको हो? त्यो हो भने हामी हाम्रा आवाजहरू, हाम्रा आन्दोलनहरू, हाम्रा अनुहारहरू सधैँ प्रचण्ड वा केपी ओली वा अर्को देउबा भोलि जो जो प्रधानमन्त्री होला तिनीहरूका लागि डर र त्रासका बाघ जस्ता देखिनेछन् हाम्रा आवाजहरू, हाम्रा गर्जनहरू। किनकि हामी सत्यका लागि।
तपाईँ त्यसका विरुद्ध गर्जिरहनु भएको छ, जो यो राज्य सत्ताको सबैभन्दा ठुलो नायक हो, देशको प्रधानमन्त्री प्रचण्ड विरुद्ध गर्जिने हैसियत चाहिँ के हो? कसरी त्यो तपाईँ यो अभियानलाई सार्थक बनाउनुहुन्छ? त्यसो भए
बालुवाटारबाट प्रेस कार्ड लिएर आएको हो भने तपाईँले प्रचण्डलाई नायक भन्नुहोला। एउटा देशको नायक होइन, एउटा देश निर्माता, एउटा देशको चाहिँ पिता भन्ने कुरा डिफ्रेन्स हुन्छ है। फेरि त्यो कुरामा चाहिँ अलिकति तपाईँको पत्रकारिता पुगेन होला, ध्यान दिनु होला। त्यो तपाईँले भन्ने कुरा हो, तपाईँलाई लाग्ला ऊ नायक हो, तर मैले भने गणतन्त्र बोल्न पाउने व्यवस्था, बोल्न त हिजो नै पाइन्थ्यो, तर अलिकता बढी अहिले थुनिन्थ्यो भने हिजो अर्कै कारवाही हुन्थ्यो होला। तर योसम्म ल्याउनका लागि मैले भने योसम्म ल्याउनका लागि उहाँले गरेको योगदानलाई धन्यवाद।
हिजो चाहिँ अलि ठुलो कारबाही हुन्थ्यो, अहिले चाहिँ केही दिन हिरासत बसेर छुटिन्छ।
त्यो त सकिसक्यो त, त्यो त 62 63 भन्दा अगाडिको कुरा हो नि त। त्यो त त्योभन्दा पछाडि जनताले भात खान पाए कि पाएनन्, जनताको दैनिक जिन्दगीमा परिवर्तन आयो कि आएन
त्यसो भए के गर्नु पर्थ्यो प्रधानमन्त्री प्रचण्डले भनिदिनुहोस् त।
हो? प्रचण्डले के गर्नु पर्थ्यो?
प्रधानमन्त्री भएको हो,
प्रचण्डले केही गर्नु पर्दैन। प्रचण्डले तत्कालीन जनयुद्ध सुरु गर्दाखेरि एउटा 41 बुँदे मागपत्र उहाँको पार्टीले तत्कालीन प्रधानमन्त्रीलाई बुझाउनु भएको थियो, त्यो उहाँले पढ्नु पर्यो नि त, त्यो के के भनेर त्यो ज्ञापन पत्र बुझाउनु भएको थियो, बिर्सिनु भयो नि त है।
एक नम्बरमा पढ्नु पर्यो,
62 63 को जनआन्दोलनपछि 64 सालको चुनावमा, पहिलो संविधान सभाको चुनावमा देशमा के के गर्छु भनेर घोषणापत्र बनाउनु भएको थियो, त्यो पढ्नु पर्यो। उहाँहरूले बिर्सिनु भयो त्यो कुरा। यदि उहाँहरूको स्मरण शक्ति कम छ भने ओखर खानु पर्यो, स्मरण शक्ति बढाउँछ। त्यो काजु बदाम ओखर होइन, बुझ्नु भएन।
काजुले बढाउँदैन, अहिले काजु चर्चामा छ।
उहाँले खाएर उहाँहरूको स्मरण शक्ति बढाएर 41 बुँदेमा उहाँहरूले के भन्नुभएको थियो, 64 सालको घोषणापत्रमा उहाँहरूले के के लेख्नु भएको छ, घोषणापत्रहरू पढ्नु पर्यो र त्यो घोषणापत्र अनुसार काम गरिदिनु पर्यो। त्यो घोषणापत्र बिर्सिएर अनि चाहिँ स्विस ब्याङ्कमा पैसा थुपार्न थाल्यो होइन।
एक नम्बरमा
अरबौँ एउटा चाहिँ गरिब जनताहरूलाई उचालेर आदिवासी, जनजाति, मधेसी, पिछडिएका वर्ग, आम तपाईँ हामी जस्तो युवाहरूलाई चाहिँ सपना देखाएर आफू चाहिँ अरबपतिको मालिक बन्न चाहिँ छोड्नु पर्यो। त्यो सम्पत्ति जति छ अहिले फिर्ता गर्नु पर्यो राज्यलाई, होइन भने त तपाईँले देख्नुभयो।
हेमराजजी, प्रचण्डसँग राज्य शक्ति छ, तपाईँसँग के छ? तपाईँ एउटा आम नागरिक हो, डर लाग्दैन?
मसँग जनता हुनुहुन्छ। हामी मृत्युको कफन बाँधेर देश र जनताको पक्षमा बोल्नेछौँ भनेर सडकमा आएको मान्छे हो। हामीसँग जनता छौँ। र तपाईँ एउटा कुरा के याद राख्नुहोस् भने यो संसारमा सबैभन्दा शक्तिशाली र भाग्यमानी मान्छे त्यो हो जोसँग जनता हुन्छन्। सबैभन्दा अभागी र कमजोर पात्र त्यो हो जसले जनताको आवाज दबाउनका लागि हतियारको प्रयोग गर्ने गर्दछ, वर्दीको सहारा लिने गर्दछ। आज हामीले दिएको सुझाव ग्रहण गरेर उहाँहरू सुध्रिनु भयो भने उहाँहरू सुध्रिनुहुन्छ। होइन भने मुख थुन्ने, वर्दी देखाउने, बन्दुक देखाउने गर्नुभयो भने उहाँहरू सकिनुहुन्छ।
तर राज्यले चाह्यो भने त तपाईँ जस्ता आम नागरिकलाई जति बेला पनि जेल कोच्न सक्छ नि, देखियो नि यो कुरा त।
मैले आग्रह गरेको छु यो देशको सरकार चलाउनेहरूलाई, उनीहरूका कतिवटा जेल छन् यो कुरा भनिदिनु पर्यो, कतिवटा जेल छन्? जनता 3 करोड छन्। 3 करोड जनताहरूलाई जेल हाल्न सक्ने ल्याकत छ सरकारसँग? एउटा। दोस्रो कुरा, तपाईँले मृत्युको डर नदेखाउनु। तपाईँ संसारभरिको इतिहास हेर्नुहोस्, यदि सत्ताले, प्रधानमन्त्रीले, सरकारले जनतालाई मृत्युको डर देखायो भने तिनीहरूको निवासभित्र छिरेर तानेर सडकमा ल्याउने तागत जनतासँग हुने गर्दछ। यो कुरा तपाईँ नबिर्सिनु होला।
तर यही 3 करोड जनताहरू मध्ये अधिकांशले पनि त प्रचण्डको समर्थन गर्छन्, प्रचण्डलाई त महानायक, जननायक भन्छन्, प्रचण्डलाई राष्ट्रपिता भन्छन्।
उहाँको पार्टीको कार्यकर्ताहरूले उहाँलाई समर्थन गर्नु ठिक छ, बुझ्नु भएन? राम्रो काम गर्यो भने हामी पनि समर्थन गरौँला, हामी पनि सपोर्ट गरौँला। राम्रो काम गर्ने कुरालाई हाम्रो सधैँ समर्थन रहन्छ। तर जनताको अहित हुने कार्य भयो भने आज त कत्रो समस्या छ हेर्नुहोस् त। बैङ्कमा पैसा छैन भन्नुहुन्छ, तपाईँ एक बोतल पानी किनेर खान्छौँ हामी, एउटा सिटामोल किनेर खान्छौँ, 1 करोड युवाहरूले विदेशबाट रेमिटेन्स पठाएका छन्, बैङ्कमा पैसा छैन, सरकारको ढुकुटीमा पैसा छैन, गयो कहाँ त्यो पैसा? अनि जनताले चाहिँ जलेर मरिराख्नु पर्ने। यो क्यापिटलिज्मिक सिस्टमलाई, यो पुँजीवादी सिस्टमलाई चाहिँ प्रचण्डज्यू तपाईँले ठेगाना लगाइदिनु पर्यो भन्ने युवाहरूलाई चाहिँ तह लगाइदिन्छु भन्यो भने त त्यो त समस्याको समाधान होइन नि त। त्यसकारण सही कुरा उठाउने युवा, सही कुरा उठाउने जनतालाई पनि प्रधानमन्त्री सरकारका मान्छेहरूले पनि तपाईँहरूको कुरा के छ, आउनुहोस् हामी सुन्न तयार छौँ भन्ने अभिव्यक्ति दिनु पर्यो।
कुनै समय हेमराज थापा सडकमा आफै आवाज लिएर कुर्लिएर हिँड्थ्यो, तर अहिले चाहिँ आफ्ना समर्थनका युवाहरूलाई पठाउन लाग्यो। हेमराज थापा धेरै पटक हिरासत बसेका कारणले पनि होला डराउन लाग्यो भन्छन्।
हिरासतसँग त मेरो असाध्यै प्रेम छ, मेरो लभ पडेको छ कि हिरासतसँग। I in love with custody. त्यसकारण तपाईँ मलाई यो कस्टडी होइन, हतगडी, त्यसपछि प्रहरी, त्यसपछि सत्ताको चाहिँ डर मलाई नदेखाउनुहोस्।
त्यति माया गर्नुहुन्छ?
मैले त्यो कुरालाई बिर्सिसकेँ। कुरा के हो भने साथीहरू आवाज उठाउने क्रममा कहिले म उठाउँछु, कहिले साथीहरू उठाउँछन्, कहिले कोही उठाउँछौँ, कहिले कोही कहाँ हुन्छ, कोही कहिले भ्याली बाहिरी कामको सिलसिलामा हुन्छ, कहिले सङ्गठन अथवा हाम्रा कुरा गर्न बाहिर गइरहेको हुन्छन्।
भनेको हेमराज थापा पुरानो अवस्था, पुरानो शैलीको जुन हेमराज थापा थियो गर्जिने बाघ जस्तो, त्यो अहिले पनि त्यस्तै हेमराज थापा छ।
तपाईँलाई मैले भनिसकेँ त, गज्रिने कुरा होइन, हामी सत्य र न्यायको पक्षमा आवाज उठाउँछौँ। हाम्रा युवाको मुख थुनियो भने प्रचण्डको मुख पनि बालुवाटारमा गएर थुन्ने ल्याकत नेपाली युवामा छ भनिसकेपछि त्योभन्दा अरू के चाहनुहुन्छ तपाईँ?
हेमराजजीसँग बडा लोयल भएर बडा शान्तसँग एउटा प्रश्न चाहिँ मलाई सोध्नु मन लागेको पहिलेदेखि, के भयो भने हेमराज थापा सडकमा आउन छोड्ला?
सोध्नुहोस्। यो देशका जनताले गुनासा राख्ने ठाउँहरू सरकारले निर्माण गरोस्, सरकार जनताप्रति उत्तरदायी होस्, हरेक जनताका पीडालाई आफ्ना पीडा ठानोस्, हरेक युवाले यो देशमा रोजगारी पाउने वातावरणको सिर्जना होस्, यो देशबाट भ्रष्टाचारको उन्मूलन होस्। अस्पतालमा अहिले तपाईँ वीर, पाटन, टिचिङ जस्ता ठुला हस्पिटल गयौँ भने बाहिर मान्छेहरू कोही चिसो छिडीमा सुतेका हुन्छन्, कसैले टिकट काट्ने लाइन पाएको हुँदैन, कोही बाहिर मागिरहेका हुन्छन्। स्वास्थ्य हरेक मान्छेको, आज अस्ति तपाईँले देख्नुभयो एकजना सांसद ग्यास लिकेज भएर होइन त्यस्तो बिरामी हुँदाखेरि होइन उहाँ मुम्बईमा उपचार गरिराख्नु भएको छ, तर एकजना जनतालाई उपचार गर्ने ठाउँ छैन।
अहिले मुम्बईमा उपचाररत हुनुहुन्छ डाक्टर चन्द्र भण्डारी।
त्यसकारण हरेक जनताले यो देशमा सरकार भएको, स्वास्थ्य भएको अनुभूति गर्न पाओस्। हरेक जनताले खानाका लागि चाहिँ हात थाप्न नपरोस् कि त्यो त गर्न सकिन्छ नि त, संसारका अरू देशले गर्न सक्छ भने हामीले गर्न सक्दैनौँ। त्यसकारण हाम्रो चाहना के हो भने कम्तीमा हामीलाई मान्छेको दर्जा दियोस्। आज हेर्नुहोस् तपाईँ र हामीलाई मान्छे, तपाईँलाई पनि मान्छेको दर्जा दिएको छैन बालुवाटारलाई।
हेमराज थापालाई मान्छेको पनि दर्जा दिएको छैन,
हेमराज थापा भने नतोक्नुहोस् न तपाईँ, कसलाई मान्छेको दर्जा दिएको छ?
किन?
तपाईँको अध्ययन कम भयो। एक दिनमा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा कतिवटा लास आउँछन्, कसले मारिरहेको छ? रेमिटेन्स भित्राउने नाममा युवा मार्ने कसले?
वैदेशिक रोजगारीका लागि जाने मान्छे,
किन पठाउने, किन पठाउने, किन पठाउने भने अमेरिकाले पठाउँछ।
त्यसो भए वैदेशिक रोजगारीमा कसैलाई नपठाउने, अनि यहाँ भोकै मार्ने, अनि यहाँ भोकै मार्ने
अनि राज्य के का लागि, उत्पादन के का लागि, सरकार के का लागि, सत्ता के का लागि?
भनेको अब विमानस्थल बन्द गरिदिनु पर्यो।
मैले त्यो भने विमानस्थल बन्द गर्नुहोस् भनेको होइन।
श्रममा युवाहरूलाई पठाउनु भएन, श्रममा युवाहरूलाई पठाउनु भएन,
हामीले ए तपाईँलाई के अनि पठाइदिनुहोस्, मारिदिनुहोस्, रेमिटेन्स भित्राउनुहोस्, यहाँ चाहिँ पैसा लिएर स्विस ब्याङ्कमा थुपार्नुहोस्, होइन?
तालिम लिएर जाऊ, सुरक्षित भएर जाऊ, काम गरेर आऊ भन्न त पाउनु पर्यो नि त।
कस्तो कुरा गर्नुहुन्छ भने क्या तपाईँ?
त्यो त दुर्घटनाका कुरा न हुन्।
राज्य तपाईँको बच्चा जन्मेपछि तपाईँ घरको अभिभावक हो भने आफ्नो बच्चालाई हेर्ने दायित्व तपाईँको हो कि होइन भने?
तपाईँ घरमा बच्चा जन्माएर छिमेकीको घरमा पठाउनुहुन्छ? लाज लाग्दैन तपाईँलाई यस्तो कुरा बोल्न? यो देशमा बच्चा हुर्किनुपर्ने, 18 वर्षको हुनुपर्ने, अनि अर्काको देशमा पठाउनु पर्ने छाती नापेर मेडिकल सर्टिफाई गरेर। मैले भन्न खोजेको कुरा के हो भने राज्यले सुनियोजित तरिकाले युवाहरूको हत्या गरिरहेको छ।